फेरि यही अनुहार लिएर आएँ के म, यही अनुहार लिएर आउन बाध्य भएँ के म। दुईटा भिडियोमा के हाँसेर अनुहार ल्याएको थिएँ, फेरि रियल म्याड्रिडले यही कालो यही अनुहारमा आउन बाध्य बनायो कि मलाई। फेरि आज पोइन्ट्स ड्रप गरिसक्यौँ, एनदर गेम, फेरि अर्को पोइन्ट्स ड्रप। दुईटा के गेम जितेको थियौँ, अलिकति राम्रो फुटबल के देखेको थियौँ, फेरि उही पुरानै कहाँ हो कहाँ होवाला फुटबलमा आइसक्यौँ कि हामी। ओसासुनासँग पोइन्ट्स ड्रप गर्न पर्यो केटा हो। पहिलो कुरा त आर्बेलोआको मैले लाइनअप के उतारेको बुझ्दै बुझिनँ, लाइनअप देख्दैखेरि कन्फिडेन्स आएको थिएन, सिधा कुरा। अब होइन लालिगा हामीलाई इम्पोर्टेन्ट होइन, एउटा म्याचमा पोइन्ट्स ड्रप गरे नि फरक पर्दैन, किनकि बार्साले हक्छ हक्छ हामी फेरि पक्र्छौँवाला हो कि के हो म बुझ्दिनँ केटा हो। लाइनअप त फाँक थियो आजको, फाँक थियो। अब के तरिकाले ट्रेन्टलाई ओके ठिक छ, बेन्फिकाको गेम छ 3-4 दिनपछि, इम्पोर्टेन्ट गेम हो, हामीले त्यो गेम जित्नुपर्छ, तर लालिगामा पनि त पोइन्ट्स त ल्याउनु पऱ्यो नि त। बल्ल बल्ल कहाँबाट हामी बार्साले हगेर माथि पुगेको थियौँ, फेरि उही हामीले नि फेरि हगिदियौँ क्या। सो ट्रेन्टलाई यहाँनिर अब पहिलो कुरा त ट्रेन्टलाई बेन्च गरेकै अब अलिकति चित्त बुझिरहेको थिएन, जित्या भए सबै कुरा चित्त बुझ्थ्यो होला, हारेपछि त रिस उठ्छ क्या केटा हो, सिधा कुरा के। ट्रेन्ट यति इम्पोर्टेन्ट खेलाडी हो हाम्रो, इन्जुरीबाट आएपछि ट्रेन्टले गेमको त्यो एउटा पेसलाई नै चेन्ज गरिदिएको थियो क्या, हाम्रो पेसलाई नै चेन्ज गरिदिएको थियो। ट्रेन्टको बलले यति धेरै चान्सेस, ट्रेन्टको एसिस्ट पनि आएको थियो, हरेक कुरामा ट्रेन्ट देखिरहेको थियो कि। डिफेन्डिङ वाइज पनि राम्रै गरेको थियो, कार्बाहालले जति मजाले डिफेन्डिङ गर्छ क्या ट्रेन्टले। सो केही कुरामा पनि कार्बाहाललाई अहेड खेलाउनुपर्छ जस्तो लाग्थेन। ठिक छ कार्बाहाललाई नि गेम टाइम दिनुपर्छ, लास्ट सिजन हो मैले बुझेँ, तर ट्रेन्टलाई नखेलाउनु वाज के डिसिजन हो आर्बेलोआको। अब रुडिगरलाई नि बेन्च गरेको थियौँ, ठिक छ आलाबाले तैबिसेक डिफेन्डिङ ओसासुनालाई धान्ने जति गर्छ, it's okay, तर ट्रेन्ट त्यो गेममा लास्टै इम्पोर्टेन्ट थियो। ट्रेन्ट बिना हाम्रो गेमको पेस यति स्लो छ, यति स्लो छ ट्रेन्ट बिना। आज मिडफिल्ड यति खुल्या छ केटा हो, पहिलो 20, 25, 30 मिनटमा ओसासुनाले जुन पेलाइ गरेको छ नि हाम्रो सुरुको 20-25 मिनटमा, जहिले जुनसुकै गेम होस् हाम्रो त यो कन्सट्यान्ट बानी नै हो क्या, 20-25 मिनट प्रेसर खाने त हाम्रो पुरानो नानी आनीदेखिको हो कि नानीदेखिको बानी भन्छ। सो त्यो बानी हो क्या यो रियल म्याड्रिडको। जुनसुकै गेम उठाएर हेरौँ सुरुको 10, 15, 20, 25 मिनट प्रेसर खाइन्छ खाइन्छ। सुरुको 30 मिनटमा I think ओसासुनाले हामीलाई 6-7 सट हानिदिइसकेको थियो क्या। कोर्टुवाको सेभ आउँछ, पोलमा हानेको थियो एउटा, ओसासुनाको गोल आउनेवाला छ भन्ने थाहा भइसकेको थियो कि यो गेममा। सो हाफ टाइमभन्दा अगाडि ओसासुनाको गोल पनि आयो केटा हो होइन, पेनल्टी दियौँ हामीले। अब कोर्टुवाले खुट्टामा किच्याको थियो, सुरुमा फर्स्ट इन्स्टिङ्क्टमा हेर्दाखेरि ओहो छैन कि पेनल्टी जस्तो लाग्यो, तर that was a penalty केटा हो, जसले जेसुकै भने पनि कोर्टुवाले हानिदियो खुट्टामा, it's okay. 1-0 down भयो नि, तर अझै पनि गेम त लट अफ बाँकी थियो नि त। अब सब्सटिट्युट पनि गरेन हाफ टाइममा होइन, यस्तो झुर गेम केटा हो। फर्स्ट हाफ त यति झुर थियो हाम्रो, चान्सेस राम्रोसँग क्लियरली बनेको भन्ने पनि थिएन कि राम्रोसँग कि। अब मेन कुरा यहाँनिर दुईवटा कुरा हुन्छ केटा हो, सिधा कुरा। मलाई एउटा कुरा त एम्बाप्पेको गेमै चित्त बुझ्दैन। एज अ स्ट्राइकर खेलाइसकेपछि यति धेरै ड्रप गरेर खेल्छ, यति धेरै ड्रप गरेर खेल्छ, एटलिस्ट भिनीमा चारवटा मान्छे चढेको छ क्या, तिनवटा मान्छे त आज भिनीलाई छोडेकै थिएन, दुई तिनवटा मान्छेले त। सो भिनीलाई यति धेरै चढ्दा चढ्दै नि भिनीले चान्सेस बनाउन कोसिस गरिरह, बल लान कोसिस गरिरह, तर लान्छ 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 लास्टमा बक्समा मान्छे नै छैन कि। एम्बाप्पेको त्यो बक्स प्रिजेन्सै छैन कि, त्यो प्योर नम्बर 9 जस्तो देखिँदै देखिँदैन क्या एम्बाप्पे। एउटा स्ट्राइकर भनेर त्यो पोजिसन खाछ एम्बाप्पेले, तर अब ठिक छ एम्बाप्पे इन्जोर्ड हो भने किन खेलाउनु, निमा प्रब्लम छ भने किन खेलाउनु, यदि त्यस्तो हो भने त्यति रिस्क लिई किन खेलाउनु। त्यही माथि बेन्फिकासँगको नि गेम छ, गोन्जालोलाई राखेर नि गेम मजाले जित्न सक्थ्यौँ कि हामीले आजको, तर हामीलाई त खेलाउन छ एम्बाप्पेलाई, हामीलाई त खेलाउन छ भिनिसियसलाई, दुइटाको कम्बिनेसन देखाउन छ। देखियो कम्बिनेसन तलबाट देखियो क्या, यस्तो हप्याक गेम केटा हो, टर्चर दिएको छ यार आजको गेमले, सिरियसली आजको गेमले टर्चर दिएको छ कि केटा हो, हामीलाई टर्चरै दिएको छ कि यो गेमले। यस्तो गेम यार, पोइन्ट्स ड्रप गरियो फेरि पनि होइन, अब पुगिन्छ सेकेन्डमा, भोलि बार्साले जित्यो भने पोइन्ट पुगिन्छ, पोइन्टमा पनि सेकेन्डमै हो, त्यसपछि फेरि आफ्नै पुरानै स्थानमा जुन औकात अनुसारको स्थान भन्छ नि, सो त्यहीँ पुगिन्छ। सब्सटिट्युट पनि अलिकति लेट लाग्यो मलाई होइन, हाफ टाइममा त्यो भइसकेपछि अलिकति चाँडो गर्नुपर्ने थियो सब्सटिट्युट पनि, 60-65 मिनटतिर ल्याएको छौँ ट्रेन्टलाई, थाहा त्यसपछि त ल्याउनै पऱ्यो। आर्बेलोआको धोती खुलिसकेको थियो, धोती त सर्लक्कै खोलिदिएको थियो ओसासुनाले। यस्तो फास्ट गेम, मिडफिल्ड खुल्याएको छ, डुएल जित्दैनौँ, सेकेन्ड बल त हामीलाई के हो थाहा छैन जित्ने भने। त्यसपछि भालभर्डेको सब्सटिट्युसन झन् वर्स्ट डिसिजन, भालभर्डे अलिकति राम्रो देखिरहेको थियो पिचमा, भालभर्डेलाई नै सब्सटिट्युट हानिदियौँ। त्यसपछि त गेमको पुरै त्यो एउटा नामो निशान मेटिसकेको थियो क्या गेमको के। त्यो 1-1 बनाएको थियौँ बल्ल बल्ल, भिनिसियसले देखाइदिएको थियो गोल कसरी हान्ने भनेर, एम्बाप्पेलाई पनि सिकायो, सबैलाई सिकायो कुन ठाउँमा कसरी पुग्ने भनेर। भालभर्डेको बललाई ट्याक्कै बुझेर भिनिसियसले गोल हान्थ्यो एम्बाप्पेको आँखा अगाडि।
आज एम्बाप्पेबाट चाहिँ म एकदम डिसपोइन्ट छु है केटा। ड्रप गरेर नि खासै केही इनपुट दिएको थिएन, अलिअलि 1-2 खेल्न कोसिस गरेको थियो, जुन 1-2 नि केही हाम्रो लागि युजफुल यति पनि भएको छैन। सो एम्बाप्पेको एकदमै नराम्रो game, a game to forget हो केटा हो। एम्बाप्पेको लागि अ गेम टु फर्गेट हो। यस्तो नराम्रो गेम छ आज एम्बाप्पेको। भिनिसियसले बिचरा तिनजना चढ्दा नि ट्राई गरेकै हो, गोल पनि हान्यो आएर, स्ट्राइकरवाला फिनिस दियो, ट्याप इनवाला। सो भिनिसियसको फेरि पनि गोल आइसक्यो। भिनी जे होस् फर्ममा आइरह, हाम्रो लागि खुसीको कुरा त्यही हो अहिले। अब एउटालाई बल्ल बल्ल गाली गरेर फर्ममा ल्यायो, अनि फेरि अर्को एम्बाप्पे, अब एम्बाप्पेलाई गाली गर्नु पर्ला जस्तो छ। अब भिनीलाई गाली गर्दा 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 भिनी फर्ममा आयो। अब बिस्तारै अब यतापट्टि फेरि एम्बाप्पेको खस्किँदै खस्किँदै गएको क्या। अब एम्बाप्पेलाई गाली गर्ने हो कि के गर्ने हो मलाई चाहिँ थाहा छैन है केटा। मिडफिल्ड त यति मजाले खोल्या छ, यति मजाले खोल्या छ ओसासुनाले आज। आमामा, सुरुको 20-25 मिनट त त्यो धोती खोलिदिएको छ क्या, धोती खोलिदिएको छ क्या। पछि पनि अब गोल डाउन हामी हो कि उनीहरू हो कि, बल्ल बल्ल हामीले ड्र गरे छौँ, फेरि त्यही पुरानैवालामा आएर ओसासुनाले पेलिदियो कि केटा हो। एसेन्सियोलाई सुता छ, भैँमा सुता छ आज एसेन्सियोलाई। अझै उठे छैन होला, मैले हेरिनँ गेम फुल टाइम पछि हेरिनँ, उठ्यो कि उठेन एसेन्सियो थाहा छैन है। उठाउ है केटा हो गएर, उठे छैन भने। लिटरल्ली वर्स्ट गेम केटा हो यार, वर्स्ट गेम यार। योभन्दा नराम्रो चान्सेसै बना हो कि नबना हो कि, चान्सेसमा मान्छे नपुग्या हो कि, त्यो भिनिसियसले आएर फिनिस गर्न परिरहेको क्या, त्यो स्ट्राइकरवाला फिनिस के। एम्बाप्पे कहाँ हुन्छ थाहा छैन, बक्समा प्रेजेन्स छैन केटा हो। यति मिस सेकेन्ड गोलमा कन्सिड गरेको देख्यौ नि केटा, हाम्रो ब्याक पास केमिस्ट्री छैन कि, यति धेरै मिस पास छ, यति धेरै मिस पास छ केटा हो आजको गेममा। तालमेल, सोल, केमिस्ट्री यो टिममा फोकट केही पनि छैन। बल्ल बल्ल बेन्फिकालाई 1-0 हराएर अलिकति कन्फिडेन्स लिएर आएको पोर्चुगलबाट, उतै फुटबल जति पोर्चुगलमै छोडेर अनि यतातिर आए जस्तो लाग्यो कि। अब फेरि बेन्फिकासँग छ, उस्तै पऱ्यो बेन्फिकाले पेलेर हिँडिदिन्छ केटा हामीलाई बर्नबौमा। बर्नबौमा हाम्रो फर्म नि राम्रो छैन अहिले रिसेन्ट केही होइन युसिएलको, उस्तै पऱ्यो बर्नबौमै आएर पेलेर हिँडिदिन्छ कि बेन्फिकाले यो पाराले के। यो बिल्ला फुटबल नगरौँ यार। आर्बेलोआ यार, एटलिस्ट लालिगा पनि त इम्पोर्टेन्ट होला नि त हाम्रो लागि, लालिगा जित्न चाहिँ इम्पोर्टेन्ट छैन? एटलिस्ट खेलाएर बरु 60 मिनटपछि ट्रेन्टहरूलाई निकाले भए हुन्थ्यो नि त, लिड सेक्योर गरेर। गार्सियालाई खेला भए हुन्थ्यो यदि एम्बाप्पेको नि इन्जुरी हो भने। के हो कि केटा, भित्रको कुरा बुझ्न गाह्रो छ, बाहिर हामीले हेर्दाखेरि टर्चर फुटबल छ क्या, टर्चर फुटबल छ कि। 1:45वाला गेममा त यिनीहरूले टर्चर दिन्थे दिन्थे, अब हुँदा हुँदा 11:15वाला गेममा नि टर्चर दिन छोडेनन् यार। लिटरल्ली केटा हो, आजको तालमेल त जिरो छ कि, यति धेरै मिसपास भएको छ, यति धेरै मिसपास भएको छ नि यिनीहरूबाट। यस्तो डिसपोइन्ट छु म यिनीहरूको गेम, यस्तो डिसपोइन्ट छु म यिनीहरूको गेम। सेकेन्ड गोलमा जुन तरिकाको त्यो ब्याक पासमा ओहो ओसासुनाले खोलेको केटा, अफसाइडमा भर पर्न परिरहेको, एकचोटि नै लागेको थिएन कि यो गेम कहीँनिर पनि जितिन्छ होला जस्तो क्या। हाम्रो त्यो मेन्टालिटी, त्यो पहिलावाला त्यो म्याड्रिडको मेन्टालिटी, त्यो डिएनए आएर ओहो यो गेम चाहिँ हामीले आज जित्नेवाला छौँ, चाहे हामी 1-0को हामी डाउनमा छौँ तर पनि यो गेम जित्नेवाला छौँ यार, यो फुटबलले चाहिँ जित्नेवाला छौँ भन्ने त्यो एउटा पोइन्टमा नि थिएन क्या। टिकी टाका हानिदिरहेको थियो ओसासुनाले हामीलाई, बिल्ला गरेको छ केटा हो, बिल्ला गरेको छ आज हाम्रो। सो एनदर पोइन्ट ड्रप केटा हो। सो पोइन्ट ड्रप गरिसक्यौँ हामीले, एक पोइन्ट चाहिँ आउँछ कि जस्तो लाग्थ्यो, त्यही पनि खाइयो, 90 मिनटको गोलले गर्दा गयो त्यही पनि होइन। सो ओसासुनासँग हारेर अब जम्मा अब सायद बार्साले भोलि जित्यो भने बार्सा हाम्रो उति पोइन्टमा गोल जिडीबाट जे होस् माथि आउँछ बार्सा। सो फेरि त्यही पुरानै सेकेन्ड पोजिसनमा जानेवाला छौँ। बार्सा खेल्दैछ भोलि, कोसँग खेल्दैछ कुन्नी, बार्सा कोसँग खेल्दैछ भोलि, जे होस् एउटा टिमसँग खेल्दैछ, त्यसलाई हानेर बार्सा ढुक्क तरिकाले आउँछ। त्यसपछि हाम्रो त्यही पुरानै सेकेन्ड पोजिसनमा जाने, मस्त बस्ने। यो टिमलाई जित्न मन छैन केटा लालिगा, सिधा कुरा। आर्बेलोआबाट चाहिँ एकदम धेरै डिसपोइन्ट, एम्बाप्पेबाट एकदम धेरै डिसपोइन्ट, ब्राहिम डियाजको सब्सटिट्युसन, फोकटको सब्सटिट्युसन, भालभर्डेलाई निकाल्नु was a bad bad decision केटा हो। इन गेमको डिसिजन पनि आर्बेलोआको यस्तो धेरै दिमाग से बाहर छ मेरो। सो आजको गेम सायद नहेरेको भए बेटर हुन्थ्यो, बिहान उठेर रिजल्ट हेर्दा भए बरु आनन्दै हुन्थ्यो। यो फुटबल हेर्नलाई बसेको टर्चर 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 फुटबल केटा हो। This one was a torture यार, this one was a torture. So ठिकै छ केटा, अब के हुन्छ हेरौँ। बेन्फिकासँग गेम छ, अलिकति हेड हाई गरेर जाउँ, हार जित यस्तै हो। च्याम्पियन्स लिगको नकआउटमा चाहिँ छिर्न छ, सो अलिकति टाउकोलाई माथितिरै राखेर जाउँ भन्छु म। तर यो फुटबल चाहिँ टर्चर थियो, यो फुटबल चाहिँ टर्चर थियो केटा हो, यो फुटबल टर्चर थियो।